उहाँहरूको सीडीएसमा रहेको डिजिटल तथ्याङ्कसँग मिलोस् भनेर एजीएममा किन जानै पर्यो त? कम्पनी ऐनले व्यवस्था गरेको छ त, प्रबन्ध पत्र नियमावली संशोधन गर्नका लागि एजीएममा जानुपर्छ भनेर। त्यो त बेसिक कुरा हो। तसर्थ एजीएमबाट परिवर्तन गरेर ल्याउनुहोस्। अनि अर्को सेकेन्ड बुँदामा चाहिँ के छ भने राष्ट्रिय स्तरको सूचना प्रकाशन गर्नुहोस्। एजीएमकै नोटिसमा खुलाएर राख्न पर्यो, त्यसैले पनि काम गर्छ। त्यसमा पनि दुई पटक राष्ट्रिय स्तरको सूचना प्रकाशन गरिएको हुन्छ। अथवा मन लाग्दैन, म चाहिँ एकदमै डिस्क्लोजरमा एकदम अब्बल हुन्छु भनेर पत्रिकामै छपाउनुहोस् सूचना, म चाहिँ अब सर्वसाधारण सेयरसँग मिसिँदैछु, अब यो एजीएमबाट हामी पारित गर्दैछौँ अथवा यो गतेबाट हामी मिसिँदैछौँ भनेर भन्नुहोस्। जस्ट सर्वसाधारण लगानीकर्ता र सम्बन्धित निकाय, सरकार पक्ष, सरकार लगायत सबैलाई चाहिँ थाहा दिनुहोस् मात्रै, यति भनेको छौँ। जुन यो निर्देशिकाप्रति अफवाह फैलाइएको छ, कहिले पनि यो निर्देशिकाले परिवर्तन गर्न दिँदैन, त्यो भ्रमको खेती गरिएको हो। त्यसकारण यो प्रोग्राम गर्नलाई बाधक बनिएको थियो। मैले आज एउटा सार्वजनिक निकायको जिम्मेवार पदाधिकारीको हैसियतले तपाईँ सरकार पक्षहरूको सामु यो निर्देशिका यसरी राख्न पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। यो मेरो कुरा होइन, यो हजुरहरूकै कुरा हो, हजुरहरूकै कुरा हो, हाम्रो नेपाल सरकार र नेपाल अर्थतन्त्रको कुरा हो, नेपालको पुँजी बजारको कुरा हो। सबैलाई थाहा छ त म नेपाल स्टक एक्सचेन्जमा स्थायी कर्मचारी हुँ। त्यस कारणले गर्दा यो निर्देशिकाले कन्भर्जनलाई रोक्नको लागि भ्रम फैलाइएको अथवा हामीले उहाँहरूलाई भन्न सकेनौँ, हाम्रो पनि कमजोरी छ त्यो। हामीले तत्कालीन अवस्थामा गर्नपर्ने, छिटो छिटो गर्नपर्ने, मैले सुरुमै भने कुनै एउटा कम्पनीको मिसाउने क्रममा चाहिँ यो इस्यु उठेको थियो। यस्तै बनाउँछु भनेर मैले सीडीएससीमा नियुक्ति लिन गएको पनि होइन। त्यहाँ काम गर्ने क्रममा मैले थाहा पाएँ, अनि टेक्निकलिटिज हेर्दा त यस्तो यस्तो समस्या छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले निर्देशिका बनाउन पुग्यौँ। छलफल हामीले पहिला चलाउन सकेनौँ, त्यो हाम्रो कमजोरी महसुस गर्छौँ। र यस्तै कमजोरी सीडीएससीले हामीले पहिला कुनै कुनै कम्पनीहरूलाई, केही कम्पनीहरूलाई, कुनै कुनै होइन केही नै छन्, कसैलाई एउटा कसैलाई दुईटा आइजिन दिएर मलाई त्यो हाम्रो कमजोरी हो। कानुन नबनिँदाखेरि यस्तै किसिमको कमजोरी हुन्छ। तर आज कानुन बनाऊ भनेर हामीले कानुन बनाएर धितोपत्र बोर्डमा पठाएको पनि 6-7 महिना भइसक्यो, आधा वर्षभन्दा बढी भइसक्यो। तर पनि यो निर्देशिका लागू गर्नको लागि हामी सङ्घर्षरत छौँ। म हजुरहरूसँग यो प्रस्तावित होइन, लागू भएको निर्देशिकामा यसरी उभिन पाएको भए असाध्यै खुसी हुने थिएँ। तर बडो दुःखको कुरा, आज हामी प्रस्तावित निर्देशिकाको जानकारी दिँदैछौँ। हामीले आशा गरेको थियौँ धितोपत्र बोर्डमा पुगेपछि अझ स्टेक होल्डरसँग हामीसहित बुझाउने अवसर मिल्छ कि भनेर मैले धितोपत्र बोर्डमा 3-3 पटक गएँ, तर मैले सर्टेन व्यक्तित्वहरू, पदाधिकारीज्यूहरूसँग मात्रै भेट्ने अवसर पाएँ, जसले यो निर्देशिकाबारे तर्सेर हिँड्नुभएको थियो, जसलाई यो निर्देशिका हामीले भन्न पाएको थिएनौँ, जसको हातमा यो निर्देशिका परेको थिएन। तपाईँहरू सबै लगायत हाम्रा संस्थापकज्यूहरू लगायत सबैको हातमा परेको थिएन। उहाँहरू समक्ष उभिएर हामीले यसरी हाम्रा विषयवस्तु राख्न पाएकै थिएनौँ। कानुन नहुँदा मनपरी हुन्छ। मैले पनि त त्यो गर्न सक्थेँ नि, तर मैले कुनै पनि सूचीकृत कम्पनीलाई कसैलाई एउटा कसैलाई दुईटा दिइनँ। सक्थेँ होला। ओम मेगाश्री भन्ने पहिलोचोटि फार्मास्युटिकल कम्पनी आएको थियो, मैले पनि व्याख्या गर्न सक्थेँ फार्मास्युटिकल कम्पनीको दुईवटा हुनुपर्छ अथवा फार्मास्युटिकल कम्पनीको एकवटा हुनुपर्छ भनेर, तर मैले त्यसो गरिनँ। अर्को प्योर एनर्जी भन्ने पनि आएको थियो, त्यो कम्पनी पनि यो सोलर प्रयोग गरेर आउने पहिलो कम्पनी जस्तो लाग्छ पुँजी बजारमा। त्यो कम्पनीको पनि मैले व्याख्या गर्न सक्थेँ होला पहिला जस्तै यसरी नै, तर मैले कहिले पनि त्यसरी सूचीकृत कम्पनीलाई कुनै पनि व्यक्तिलाई, कुनै पनि संस्थालाई मेरो तजबिजको कुराहरू प्रयोग गरिनँ। आज उहाँहरूको संस्थापक सेयर कसरी दिने भन्ने कुरामा त प्रश्न छँदै थियो, तर पनि एउटा निर्देशिका कानुन बनाएर गर्नु भन्ने अवस्था थियो। उहाँहरूलाई कानुन बनाएर गराउन त चित्त पनि बुझाइदिउँ भनेर भन्दा आज यस्तो समय यसरी हामी सङ्घर्षरत हुनुपर्ने अवस्था आएको छ। एउटै होटल कम्पनी, एउटा कालिन्चोक, अर्को सिटी होटल, एउटामा प्रमोटर सेयर भनेर इन्ट्री गरिएको छ। अफवाह फैलाइएको थियो कि सबै सिङ्गल आइजिन हो, पन्दाकले उल्टो गरी डबल आइजिन the बाठी भएर डबल आइजिन निर्देशिका बनाई। कस्तो दुःख लाग्दो सत्य यस्तो छ। सत्य सीडीएससीमा अकर्डिङ टु यो लिगल दस्तावेज अनुसार प्रविष्टि गरिएका प्रशस्त कम्पनीहरू छन्। प्रमोटर सेयर भनेर कालिन्चोक होटलको होटल एन्ड टुरिज्म अन्तर्गत राखिएको कम्पनीको यसरी प्रविष्टि गरिएको छ भने त्यसकै अर्कोपट्टि हेर्नुहोला सिटी होटलको चाहिँ 100% 1 करोड 67 लाख कित्ता, अलिक पछाडि पनि होला, मैले राउन्डिङ फिगरमा भने सर्वसाधारण सेयर भनेर प्रविष्टि गरिएको छ, जो कि 90 र 10 को रेसियोमा छ प्रमोटर। कुनै एउटा कम्पनीमा संस्थापकहरूले लकिन खोलेको भोलिपल्ट 1 करोड प्लस कित्ताहरू सेयर बिक्री गरेर भाग्नु भएको छ, मतलब कम्पनीबाट संस्थापकको रूपबाट एक्जिट हुनुभएको छ, टिएमएसबाट सबै बेचेर। त्यो गैर कानुनी त भन्दिनँ, अब त्यो एकै ठाउँ सुरुमा मिसाएर राख्नु चाहिँ गैर कानुनी थियो, तर लकिन खोलेपछि त बिक्री योग्य सेयर हो नि त्यो। अब यो सायद थाहै नदिकन यसरी जानको लागि एउटै आइजिनमा राख्ने कोसिस गर्नुभएको होला। कानुन मन्त्रालयबाट प्रतिनिधित्व गर्नुहुने बोर्डको सदस्य, धितोपत्र बोर्डको सदस्यज्यू आदरणीय सञ्चालक विनोद भट्टराईज्यूको संयोजकत्वमा कानुन उपसमितिमा सो निर्देशिका त्यसपछि अध्ययनको रूपमा रहेको भन्नेसम्म जानकारी धितोपत्र बोर्डबाट नै पाएको छु। यति धेरै समयसम्म त्यहाँ रह्यो कि हामीले त सोचेका थियौँ यो निर्देशिका 2 दिन 5 दिनमा आउँछ, किन भन्दा यो एउटा अपरेटिङ लेभलको कामलाई व्यवस्थित गर्न मात्र बनाइएको थियो, कुनै नीतिगत व्यवस्था थिएन, कुनै यसले कसैको हक अधिकारलाई हनन गर्ने अथवा इस्टाब्लिस गर्ने स्कोपको निर्देशिका थिएन। तर आज 6-7 महिनासम्म पनि त्यो निर्देशिका सायद त्यही कमिटीमा नै विचारणीय अवस्थामा छ अथवा नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिमा विचारणीय अवस्था छ, यो हामीले अनुमान गर्न सक्छौँ। धेरै समयसम्म त आजभन्दा 10 दिन अगाडिसम्म त कानुन उपसमितिमै रहेको समेत मैले नेपाल धितोपत्र बोर्डबाटै जानकारी पाएको थिएँ। यदि यो मूल्य फरक हुन्थेन भने एउटा आइजिन र दुईटा आइजिनको यत्रो ठुलो चर्चा नै हुने थिएन। मैले पनि यो आइजिन मिसाउँदा नमिसाउँदा के हुँदो रहेछ भनेर तथ्याङ्क हेर्दा इक्जाम्पलको लागि एउटा दिन्छु, करिब करिब 41 करोडको संस्थापक सेयर बजार मूल्य 1327 भएकोमा मैले राउन्ड फिगरमा भने सर्वसाधारण सेयरमा सुटुक्क मिसाउँदा 5 अर्ब प्लसको 5 अर्ब 44 करोडको मूल्यमा छिनभरमै परिणत हुँदो रहेछ। मैले सुटुक्क मिसाउँदा भने है, यो शब्द याद गरिदिनु होला। हामीले निर्देशिकामा यो भनेका छैनौँ कि कहिल्यै नमिसाउनु, हामीले मात्र भनेका छौँ विधिपूर्वक मिसाउनु, सुटुक्क नमिसाउनु।